भदौ 23 र 24 गते फेरि आउनेछन्। यदि सरकारले युवाको पीडा, युवा किसानको पीडा र यो समग्र नेपालीको पीडा बुझेनन् भने छिमेकीले अन्तरिक्षमा यान पठाउँछ तर विडम्बना मेरो देश खाडीमा जवान पठाउँछ, मेरो देश खाडीमा जवान पठाउँछ। त्यति मात्र होइन, आज मधेसकै कुरा गर्ने हो भने आज मधेस लागु औषधले पीडित भएको छ। आज लागु औषधको सबभन्दा मुख्य भण्डार मधेस प्रदेश बनेको छ। हिजो पनि केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको सरकारमा पनि मधेसको बोर्डरबाट लागु औषधहरू आइरहेको थियो। समय समयमा युवाहरू पक्राइरहेको थियो र आज पनि त्यही कुरा चलिरहेको छ। त्यति मात्र होइन, आज व्यक्तिहरू, विभिन्न युवाहरू आफैले आत्मदाह गर्न बाध्य भएको छ। कस्तो विडम्बना। र केही दिन अगाडिकै घटनाले लिने हो भने गणेश नेपाली 1000को फाइन तिर्नको लागि आत्मदाह गरेका थिए। एउटा नागरिकको राज्यसँग न्याय खोज्दा आफ्नै शरीर जलाउनु पर्ने अवस्था कहिलेसम्म? हामीलाई मानिस मारेपछि सम्झौता गर्ने सरकार होइन, मानिस मार्नै नपर्ने सरकार चाहिन्छ र त्यो सरकार हुनुपर्छ। यदि यो सरकारले जेनजीको माग पुरा गरेन भने भदौ 23 र 24 गते आउन फेरि पनि समय लाग्ने छैनन्। भदौ 23 र 24 गते फेरि आउनेछन्। यदि सरकारले युवाको पीडा, युवा किसानको पीडा र यो समग्र नेपालीको पीडा बुझेनन् भने धेरै छिटो भदौ 23 र 24 गते आउनेछन्। र अन्त्यमा म भन्न चाहन्छु, सबैभन्दा ठुलो प्रश्न भदौ 23 र 24 गते फेरि पनि आउने नै छन्। यदि तपाईँहरू युवा पिँढीलाई सन्तुष्ट।